नमस्ते दर्शकवृन्द, पूर्वाञ्चल टिभीमा स्वागत छ। म रोशन कामबाङ। सुरु गर्न चाहे आजका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमणबाट 33 जनाको मृत्यु, थपिए 2321 नयाँ संक्रमित। जनै पूर्णिमा र गाई जात्रा भिडभाड नगर्न प्रशासनको आग्रह। जापानबाट बाँकी 8 लाख डोज एस्ट्राजेनेका खोप शनिबार र सोमबार आउँदै। ठाकुर पक्ष सरकारमा नजाने, साख गुमाएको साझा। प्रदेश 1 मा सरकार फेर्ने कसरत। वैशाख 27 मा व्हिप उल्लङ्घन, साउन 25 मा कारबाही सिफारिस। नेपालमा कोरोनाको पूर्ण खोप लगाउने अनुपात भारतभन्दा बढी। टिङ्कर सडक बनाउँदै नेपाली सेना, फकाउँदै शीर्ष नेता, थकाउँदै युवा नेता। र जग्गाको कारोबार बढ्यो। दर्शकवृन्द नमस्ते, फेरि पनि पूर्वाञ्चल टिभीमा स्वागत छ। सदा झैँ देश तथा विदेशका मुख्य मुख्य खबरहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। हाम्रो सानो भिडियोलाई तपाईहरुले कस्तो लाग्छ एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै पूर्वाञ्चल टिभीलाई, हाम्रो पूर्वाञ्चल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन समेत दबाउन भने नभुल्नुहोला। सुरु गर्न चाहे आजसम्मका मुख्य मुख्य खबरहरू। कोरोना संक्रमणबाट 33 जनाको मृत्यु, थपिए 2321 नयाँ संक्रमित। नेपालमा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,429 पुगेको छ। पछिल्लो 24 घण्टामा 2321 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,946 PCR परीक्षणमा बिहिबार थप 2321 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 4,492 परीक्षणबाट 754 जनामा पोजिटिभ देखिएको छ। 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरिएको 16,438 परीक्षणमा 3075 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 7,42,228 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2126 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,12,299 रहेको छ। जनै पूर्णिमा र गाई जात्रा भिडभाड नगर्न प्रशासनको आग्रह। धार्मिक तथा सांस्कृतिक पर्व जनै पूर्णिमा र गाई जात्रा साङ्केतिक रूपमा मात्रै मनाउन र भिडभाड नगर्न उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले आग्रह गरेका छन्। जापानबाट बाँकी 8 लाख डोज एस्ट्राजेनेका खोप शनिबार र सोमबार आउँदै। जापान सरकारले नेपालमा अनुदान उपलब्ध गराएको 16 लाख एस्ट्राजेनेका खोपमध्ये बाँकी आधा करिब 8 लाख डोज शनिबार र सोमबार आइपुग्ने भएको छ। काठमाडौँ स्थित जापानी राजदूतावासले बिहिबार विज्ञप्ति जारी गर्दै बाँकी रहेको 8 लाख खोप छिटै आउन लागेको बताएको हो। ठाकुर पक्ष सरकारमा नजाने। जनता समाजवादी पार्टी जसपाबाट छुटिएर अलग्गै पार्टी दर्ता गर्नका लागि निवेदन दिएको महन्त ठाकुर पक्ष प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी नहुने बताएको छ। साख गुमाएको साझा। कुनै समय साझा प्रकाशन 414 जना कर्मचारी काम गर्थे। देशभर 28वटा शाखा थिए। मुनाफाबाटै साझाले विभिन्न जिल्लामा जमिन र भवन पनि जोड्यो। तर अहिले साझाको रुग्णावस्था देख्दा विद्वान वर्ग मन अमिलो बनाउने गरेको छ। प्रदेश 1 मा सरकार फेर्ने कसरत। नेकपा एमाले विभाजनसँगै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार फेरिने भएको छ। नयाँ सरकार कसको नेतृत्वमा बनाउने भन्ने विषयमा अनौपचारिक छलफल सुरु भएको छ। वैशाख 27 मा व्हिप उल्लङ्घन, साउन 25 मा कारबाही सिफारिस। एमाले 14 सांसदलाई पदमुक्त गर्नका लागि संसद सचिवालयमा पठाएको पत्रमा गत वैशाख 27 मा प्रतिनिधि सभामा व्हिप उल्लङ्घन गरेकाले कारबाही गरिएको जनाएको छ। नेपालमा कोरोनाको पूर्ण खोप लगाउने अनुपात भारतभन्दा बढी। नेपालमा कोभिड-19 विरुद्धको पूर्ण डोज खोप लगाउनेको अनुपात भारतभन्दा बढी देखिएको छ। नेपालमा हरेक 100 जना मध्ये झन्डै 16 जनाले पूर्ण डोज खोप लिएका छन्। भारतमा भने हरेक 100 जनामा पूर्ण डोज लिनेको संख्या करिब 9 जना रहेको छ। टिङ्कर सडक बनाउँदै नेपाली सेना। दार्चुला टिङ्कर सडकको माथिल्लो खण्डमा नेपाली सेनाले आउने साताबाट ट्र्याक खन्ने भएको छ। गत वर्ष सरकारले कोठेधारदेखि टिङ्कर भन्ज्याङसम्मको सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिने गरेको थियो। फकाउँदै शीर्ष नेता, थकाउँदै युवा नेता। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रस्तावित एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो शक्ति बलियो बनाउने रणनीतिमा जुटेका छन्। माधव पक्षका भनिएका नेताहरू भने तटस्थ बसेर दुवैतर्फ दबाब बढाइरहेका छन्।
र अन्तिम समाचारतर्फ लागौँ दर्शकवृन्द। जग्गा कारोबार 46% बढ्यो। गत आर्थिक वर्ष जग्गा कारोबार 46.69% बढेको देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको आर्थिक वर्ष 2076-77 र 2077-78 को तथ्याङ्कले यस्तो देखाएको हो। आर्थिक वर्ष 2076-77 मा 12,11,367 सङ्ख्या जग्गा कारोबार भएकोमा 2077-78 मा 17,28,529 पुगेको विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76 मा भने 10,77,816 सङ्ख्या जग्गाको कारोबार भएको विभागले बताएको छ। विभागले यस बापत 2075-76 मा 32 अर्ब 61 करोड 18 लाख 44 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै 2076-77 मा 34 अर्ब 84 लाख 75 लाख 10 हजार र 2077-78 मा 52 अर्ब 96 करोड 72 लाख 10 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। कोभिड सङ्क्रमणबाट जोगिन सरकारले निषेधाज्ञा जारी गर्दा जग्गाको कारोबार ठप्प थियो। सहज हुँदै जाँदा कारोबार हुन नसकेका जग्गाहरूको किनबेच बढेको हो। अहिले लगानीकर्ताहरू समेत जग्गा कारोबारमा आकर्षित भएका छन्। अन्य क्षेत्रभन्दा जग्गामा लगानी गर्न कम जोखिम भएकाले लगानीकर्ता यसतर्फ लागेको सुवेदीले बताए। व्यक्तिगत रूपमा किताबाट गर्ने सङ्ख्या बढेकाले जग्गा कारोबार वृद्धि भएको देखिएको नेपाल जग्गा तथा आवास विकास सङ्घका वरिष्ठ उपाध्यक्ष विदुर धमलाको भनाइ छ। सरकारले कित्ता काट रोकेको छ, तर जग्गाको कारोबार बढिरहेको छ। उनले भने, यो अव्यवस्थित हुन सकेको छैन। अव्यवस्थित रूपमा हुने जग्गा कारोबारले जोखिम निम्त्याउने उनको भनाइ छ। आफू खुसी जग्गा किनबेच र घर बनाउने बढेकाले व्यवस्थित बस्ती निर्माणमा सरकारलाई नै चुनौती देखिएको उनले सुनाएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई बिदा हुन्छु। नमस्ते।